दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने निर्दोष भएको ठूलो खबर लिएर उपस्थित भएका छौँ। सहकारी ठगी प्रकरणमा रवि लामिछाने सहितको मुद्दा के भयो त यसबारे महत्त्वपूर्ण जानकारी छ। मन्त्री परिषदले काठमाडौँका मेयर बालेन्द्र शाहसँग कसरी दर्शक महानुभावहरू प्रतिशोध साध्यो त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। उमागौरी सहकारी ठगीमा सक्कल मिसिल झिकाउन आदेश दिएको छ। अख्तियारको टोली धरान जाने भएपछि हर्क साम्पाङ आक्रोशित बनेका छन्, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सांसद बस्नेतको पद निलम्बनबारे सांसदलाई सूचना टाँस गरिएको छ। प्रधानमन्त्रीलाई माओवादी केन्द्रलाई सुझाव दिँदै बोली कम काम धेरै गर्नुहोस् भनेका छन्, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, यसैबीच रविन्द्र मिश्रबारे निकै ठूलो खबर लिएर उपस्थित भएका छौँ। यता रिसिङ गाउँपालिकाका अध्यक्ष विरुद्ध किन ज्यान मार्ने उद्योगको मुद्दा चल्यो त यसबारे पनि विशेष रिपोर्ट छ। राष्ट्र बैङ्कमा मेरो केही ल्याउनु र मेरो कसैलाई पनि ल्याउनु छैन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको अभिव्यक्तिबारे पनि विशेष रिपोर्ट छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नेकपा एमालेका नेता सूर्य थापाले सत्ता बाहिर बस्दा यति ओम्नी र गिरिबन्धुका कर्कश गीत गाउने, सरकारमा हुँदा सुनकाण्डको कुरा पनि नखोल्ने भन्दै के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचार छन्, आउनुहोस् आजको पहिलो तोफा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, मन्त्री परिषदबाट स्वीकृत निर्णय ढिलो थाहा पाउँदा काठमाडौँका मेयर बालेन जापान जान नपाएको खुलासा भएको छ। मेयर बालेनको सचिवालयका अनुसार मन्त्री परिषदले भ्रमण स्वीकृत गर्ने निर्णय ढिलो गरेर जानकारी दिँदा रद्द भएको जानकारी प्राप्त भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले जापान भ्रमण रद्द गरेका छन्। मेयर बालेनको सचिवालयका अनुसार मन्त्री परिषदले भ्रमण स्वीकृत गर्न ढिलो गरेर जानकारी दिँदा रद्द भएको जानकारी प्राप्त भएको छ। गत बिहिबार निर्णय भएको रहेछ। आइतबारको फ्लाइट थियो अनि आइतबार नै औपचारिक जानकारी आयो, त्यही भएर यति छोटो समयमा तयारी पुगेन अनि भ्रमण रद्द भएको बताइएको छ। मेयर बालेन्द्र शाह बालेनको सचिवालयका एक सदस्यले यस्तो बताएका छन्। ती सदस्यका अनुसार अनौपचारिक जानकारी त शुक्रबार नै थियो, तर मन्त्री परिषदले निर्णय गरेर प्रमुख प्रशासकीय अधिकृतकोमा पठाउँछु भनेको 2-3 महिना हुँदा त आएको छैन भने मन्त्री परिषदको कुरा पत्तै हाल्ने अवस्था पनि नभएको सचिवालयले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता अख्तियारको टोली धरान जाने भएपछि मेयर हर्क साम्पाङ आक्रोशित बनेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङमाथि अनुसन्धान अगाडि बढाउने भएको छ। काठमाडौँका मेयर बालेन्द्र शाहको कहिले हो पालो भनेर दर्शक महानुभावहरू यति बेला युवाहरूले सामाजिक सञ्जालमा प्रश्न उठाइराखेका छन्। रवि लामिछाने थुनामा छन्, सक्सेस भयो, बालेनलाई कहिले हो, हर्क साम्पाङको पनि अब सुरु भयो भनेर दर्शक महानुभावहरू यस्तो बताइएको छ। यसबारे के भन्नुहुन्छ? खानेपानीको नाममा उठाएको रकम घोटला गरेको अभियोगमा उनी अनुसन्धानमा तानिएका हुन्। धरानको खानेपानी योजना र पार्क निर्माणको लागि देश विदेशबाट सङ्कलन गरेको करोडौँ रकम अनियमितता गरेको भन्दै 2080 वैशाखमा मेयर हर्क साम्पाङ विरुद्ध अख्तियारमा उजुरी परेको थियो। त्यति बेला उनले उपमहानगरपालिकाकै केही वडाध्यक्षले बेनामी उजुरी दिएको भन्दै सामाजिक सञ्जालमा तथानाम गाली गरेका थिए, तर अख्तियारले उक्त उजुरी मानसिक ठहर्याउँदै प्रक्रिया अगाडि बढाएको हो। आयोगको टोलीले अनुसन्धानका लागि धरान जाने भएपछि यता बिहानदेखि बेलुकासम्म फेसबुकमा स्ट्याटस लेखेर जुहारी खेलिरहने हर्क साम्पाङले भने उक्त आरोप अस्वीकार गर्दै अनुसन्धानमा सहयोग नगर्ने सङ्केत गरेका छन्। यसअघि आफूले हालेका उजुरीको कारवाही प्रक्रिया कहाँ पुग्यो भन्दै उनले जवाब पनि सँगै लिएर आउनु घुमाउरो चेतावनी समेत दिएका छन्। दर्शक महानुभावहरू, यता भने सांसद मोहन बस्नेतको पद निलम्बनबारे सांसदलाई सूचना दिएको छ। सांसद मोहन बस्नेतको पद निलम्बन भएको सूचना सांसदमा सुनाइएको छ। बिहिबार आजको बैठकमा सभामुख देवराज घिमिरेले यो सूचना सुनाएका हुन्।
टेरामक्स खरिद प्रकरण गर्दा भ्रष्टाचार भएको र त्यसमा संलग्न रहेको भनेर मोहन बस्नेत विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ। यसैबीच दर्शक महानुभावहरू, उनको सांसद पद निलम्बन भएको हो। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, नेकपा एमालेका नेता तथा सांसद समेत रहेका टोपबहादुर रायमाझी लगायतको सांसद पद गएको थियो। यसैबीच नेपाली काङ्ग्रेसका नेताको अब सांसद पद गएपछि उनीहरूलाई बचाइएला कि या के होला भनेर प्रश्न गरिएको छ। दर्शकगण, यसैबीच यता सहकारी ठगी प्रकरणमा रवि लामिछाने सहितको मुद्दा हेर्दैमा परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा बिहिबार उच्च अदालत पोखरामा सरकारी वकिलले बहस सुरु गरेका छन्। मुख्य न्यायाधीश डाक्टर रत्नबहादुर बक्चन्द र न्यायाधीश मिलन कुमार राईको इजलासमा सुनवाई भएको हो। उच्च सरकारी वकिल कार्यालयका उप न्यायाधिवक्ता दशरथ पङ्गेनीले बहस थालेका हुन्। मुद्दा हेर्दा हेर्दैमा राखिएको छ। यसैबीच भने उनले भने शुक्रबार पुनः सरकारी वकिलको बहस हुने अदालतका सूचना अधिकारी नील प्रसाद पनेरूले जानकारी दिएका छन्। यो प्रकरणमा रवि लामिछाने सहित पूर्व डीआईजी छविलाल जोशी, रामबहादुर खनाल, लीला पछाई, आरती गुरुङ र पूर्व प्रदेश सांसद मिना गुरुङ समेत मुछिएका छन्। गत 20 चैतमा सुप्रिम सहकारी ठगी प्रकरणमा रवि लामिछानेलाई पूर्वपक्षका लागि भैरवा कारागार पठाइएको थियो। जोशी र खनाल पनि क्रमशः भैरवा र कास्की कारागारमा रहेका छन्। 25 पुसमा जिल्ला अदालतको आदेशपछि रवि लामिछानेले 65 लाख धरौटी बुझाई रिहाई भएका थिए। सो आदेश विरुद्ध सरकारी वकिल र प्रतिवादी दुवै उच्च अदालत पुगेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता उमागौरी सहकारी ठगीमा सक्कल मिसिल झिकाउने आदेश दिएको छ। उच्च अदालत विराटनगरले उमागौरी सहकारीको रकम हिनामिना प्रकरणमा सक्कल मिसिल झिकाउन आदेश दिएको छ। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइराला समेत मुछिएको यस प्रकरणमा काम मुख्य न्यायाधीश ध्रुवराज नन्दको इजलासले बिहिबार यस्तो आदेश गरेको हो। मुद्दाको अर्को सुनवाई आगामी बिहिबारका लागि तोकिएको जानकारी प्राप्त भएको छ। जिल्ला अदालतले अञ्जला कोइरालालाई 10 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको थियो। त्यस निर्णय विरुद्ध सरकारी वकिलको कार्यालय र अञ्जला दुवै पक्षले उच्च अदालतमा निवेदन दिएका थिए। सुनवाईको क्रममा दुई न्यायाधीशको राय बाजिएपछि तेस्रो न्यायाधीशको इजलासमा सुनवाई भएको हो। उमागौरी सहकारीमा 22,48,27,700 रुपियाँ हिनामिना भएको अभियोगमा 26 जना विरुद्ध मुद्दा दायर भएको थियो। दर्शकबिन, यसैबीच यता काठमाडौँको वनस्थलीबाट माइक्रोबस चोरी भएको छ। काठमाडौँको वनस्थलीबाट माइक्रोबस चोरी भएको बागमती प्रदेश 01 002 ज 6766 नम्बरको इलेक्ट्रोनिक माइक्रोबस काठमाडौँ महानगरपालिका 16 वनस्थली स्थित विश्वकर्मा बाबा वर्कसप तथा चार्जिङ स्टेसन भित्रको पार्किङबाट चोरी भएको काठमाडौँ जिल्ला प्रहरी परिसरका प्रवक्ता एसपी अपिलराज बोहराले जानकारी दिएका छन्। बस वैशाख 29 गते बिहान 4:30 बजे चोरी भएको हो। प्रहरीले चोरीमा संलग्न व्यक्तिलाई धादिङबाट पक्राउ गरेको बताइएको छ। स्याङ्जाको बिरुवा गाउँपालिका एक घर भई काठमाडौँको वनस्थली बस्ने 19 वर्षका सुदीप थापाले चोरेर धादिङ पुर्याएको र उनलाई सवारी साधन सहित जिल्ला प्रहरी कार्यालय धादिङ समेतको सामान्यमा पक्राउ गरेको बताइएको छ। सुदीपलाई चोरी सम्बन्धी कसुरमा काठमाडौँ जिल्ला अदालतबाट 4 दिन म्याद लिएर अनुसन्धान अगाडि बढाइएको छ। दर्शक महानुभावहरू, यो घटनाबारे तपाईहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका सांसद मोहन बहादुर बस्नेत सहित 16 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालत काठमाडौँमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ। उनीहरूलाई telecommunication traffic monitoring and fund control system Termux खरिद प्रक्रियामा अनियमितता गरी 3 अर्ब 21 करोड 83 लाख 77 हजार रुपियाँभन्दा बढी सार्वजनिक हानि पुर्याएको आरोप लगाइएको छ। अख्तियारले टेरामक्स परियोजनासँग सम्बन्धित अनियमिततामा संलग्न भएको भन्दै 15 जना नेपाली नागरिक, 1 जना विदेशी नागरिक र 2वटा कम्पनीलाई गरी 18 जनालाई प्रतिवादी बनाएको छ। मुद्दामा नाम उल्लेखित अन्य प्रमुख प्रतिवादीहरूमा नेपाल दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष दिगम्बर झा, तत्कालीन सदस्यहरू धनराज ग्यावाली र टीका प्रसाद उप्रेती रहेका छन्। दर्शक महानुभावहरू, यसैबीच 16 जना रहेका छन्। अब नेपाली कांग्रेसका प्रभावशाली नेताको दर्शक महानुभावहरू बचाउ होला या उनी जेल पुग्लान् यसबारे भने हेर्न बाँकी रहेको छ। दर्शक महानुभावहरू, यसैबीच प्रतिनिधि सभाका सांसदहरू निलम्बित हुनेको संख्या 3 पुगेको छ, एक फरार रहेका छन्। भ्रष्टाचार सम्बन्धी ऐन अनुसार भ्रष्टाचार गरेको कसुरमा नेपाली कांग्रेसका सांसद मोहन बहादुर बस्नेत विरुद्ध मुद्दा दर्ता भएसँगै उनको प्रतिनिधि सभा सदस्य पनि स्वतः निलम्बन हुने भएको छ। यो सँगै प्रतिनिधि सभामा निलम्बित हुने सांसदको संख्या 3 पुगेको छ। दर्शक महानुभावहरू, यसैबीच यता किर्ते जाहेरी खडा गरेर रवि लामिछाने विरुद्ध अभियोग लगाउनु राजनीतिक प्रतिशोध भएको प्रष्ट भएको छ र आज सांसदमै सविता गौतमले यसको चर्को विद्रोह गरेकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद समेत रहेकी नेत्री सविता गौतमले किर्ते जाहेरीवाला खडा गरी सभापति रवि लामिछाने विरुद्ध अभियोग लगाउनु गम्भीर राजनीतिक प्रतिशोध भएको टिप्पणी गरेकी छन्। प्रतिनिधि सभाको समयमा शून्य समयमा बोल्दै सांसद गौतमले जाहेरीकर्ता बनाइएकाहरूले अहिले सार्वजनिक रूपमै मैले रवि लामिछाने विरुद्ध कुनै पनि किटानी जाहेरी दिएको थिएन, मलाई थाहा नै नदै अभियोग पत्रमा मेरो नाम लेखियो भनेको भन्दै यसबाट राज्यले कृत्य गरेको जाहेरीको निर्माण गरी एकजना उदाउँदो राजनीतिक नेतृत्व विरुद्ध फौजदारी मुद्दा खडा गरेको पुष्टि हुँदै गएको उनले बताएका छन्। यसैबीच राज्यले सत्ता र शक्तिको दुरुपयोग गरेर पक्राउ पुर्जी बिना गरिएको पक्राउ पूर्वाग्रही अनुसन्धान र बिना किटानी जाहेरी नाम लेखेर अभियुक्त बनाउने कार्य मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय कानुनको गम्भीर उल्लङ्घन भएको उनको भनाइरहेको थियो। सविता गौतमले प्रतिशोधको व्यवहार सच्याउन सरकारको ध्यान आकर्षण समेत गराएकी छिन्। हुन पनि दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई फसाइएको प्रकष्ट हुँदै गएको छ। रवि विरुद्ध फेक जाहेरीको तेस्रो केस पनि सार्वजनिक भएको छ। प्रहरी अनुसन्धानमाथि नै अनुसन्धान गर्नुपर्ने अवस्था समेत सिर्जना पैदा भएको छ।